जनताले कङ्क्रिट खालको सेवा पाउने खालका कामहरू गर्नुपर्नेछ। स्वास्थ्य संस्थामा एउटा त औषधि पाइएन, औषधिको गुणस्तर राम्रो भएन, औषधि महँगो भयो। जुन प्रकारले अहिले बिमा चलेको छ यो एकदम गाह्रो छ। यो यसरी हामी यसलाई दिगो गर्नै सक्दैनौँ, यो बिमा सस्टेन हुन सक्दैन, यो कोल्याप्स हुन सक्छ। पहिला पहिलाको मन्त्रीज्यूहरू राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई राजनीतिक रूपमा आफ्ना कार्यकर्तालाई चित्त बुझाउनु पर्ने, आफ्ना अध्यक्षज्यू लगायत पार्टीका वरिष्ठहरूलाई चित्त बुझाउनु पर्ने, सबैलाई चित्त बुझाउनु पर्ने बाध्यता। म चाहिँ फर्चुनेटली अहिले नागरिक सरकारको प्रतिनिधि छु, कुनै पनि मलाई ऊ छैन। विगतमा 3 महिनामा हुने कुरा छ भने 1 महिनाभित्र टुङ्ग्याउँ, 1 महिनामा हुने कुरा छ भने 1 हप्ताभित्र टुङ्ग्याउँ, 1 हप्तामा हुने थियो भने 1 दिनभित्र टुङ्ग्याउँ। त्यो स्पिरिटमा हामी काम गरौँ भनेको छु। हिजो अस्ति भनौँ न 10, 12, 15 हजार पाइरा नर्सले आज 34,730 पाउने भयो भने त्यो त ठुलो उपलब्धि हो नि। दुःख गरी गरी बिरामीलाई उपचार गर्नु छ, फित्रिक्क केही भइदियो भने अनि तोडफोड, मार, गाली गलोच, उसको मानसिक तनाव, शारीरिक क्षति, संस्थाको क्षति, यो सबै त मिल्दैन नि त। र समाजले अलिकति सहिष्णु भएर कुरा बुझेर जस्तो गल्ती गर्यो भने न्याय दिने निकायहरू छन् नि। कार्यालय समयभित्र आफ्नो कार्यालयमा मात्रै काम गर्ने हो, बाहिर काम गर्न जानु पाइँदैन। How to make it acceptable, सबैले ए यो त ठिक भइरहेछ, यो लाइनमा गएको ठिक छ भन्ने बनाएर ह्यान्डओभर गरेर नयाँ मन्त्रीलाई दिन तयार पारेर छोड्ने भन्ने त्यो कार्ययोजना छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
देशको यस्तो जटिल परिस्थितिमा मैले मन्त्रालयको नेतृत्व लिने मौका पाएँ। त्यो हिसाबले मेरो अनुभव धेरै राम्रो रह्यो। अर्कोतर्फ मेरो अनुभव कस्तो पनि छ भनेदेखि गर्नुपर्ने कामहरू थुप्रै छन्, जनताका अपेक्षा थुप्रै छन्, धेरै ठाउँमा अलिकति भद्रगोलको पनि अवस्था छ, यसलाई ठिक पार्नुपर्ने छ। जेनजीकै पनि अब कतिपय घाइतेहरूको उपचारका कुराहरू लगायत विभिन्न कुराहरू छन्, ती सबैको पनि हामीले तदारुकताका साथ कामहरू अगाडि बढाउनु छ। त्यस कारण मलाई ठुलो जिम्मेवारी बोध भएको छ। अहिलेको अवस्थामा चाहिँ यसलाई मैले चुनौतीपूर्ण जिम्मेवारीको रूपमा लिएको छु। मैले यसलाई दुई प्रकारले हेरेको छु। एउटा त बिरामीलाई भनौँ न हाम्रो सर्वसाधारण जनतालाई तत्काल चाहिने कुराहरू है, जेनजीको घाइतेको उपचार त हामीले भनिहाल्यौँ। अब त्यही उपचारका सन्दर्भमा पनि उहाँहरूको त नेपालभरिका विभिन्न अस्पतालमा उपचार भएको छ। सो उहाँहरूको जुन घाउचोटको वर्गीकरण गर्ने र त्यसको लागि उहाँहरूको क्षतिपूर्ति लगायतका सिफारिस गर्नुपर्ने त्यो काम छ, त्यसलाई मैले नम्बर 1 प्रायोरिटीमा राखेको छु। त्यसको साथसाथै जनताले कङ्क्रिट खालको सेवा पाउने खालका कामहरू गर्नुपर्नेछ। त्यसमा मैले दुईवटा कुरालाई प्राथमिकतामा राखेको छु। एउटा त मानसिक स्वास्थ्य, जुन मैले शपथ ग्रहणकै दिन भनेको थिएँ, त्यसको लागि मैले कार्यदल बनाएर यहाँ अब के गर्ने, हामी छोटो समयमा हामीले रिजल्ट आउने गरी के गर्न सकिन्छ भनेर हामीले कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजना अनुरूप अब केही स्वास्थ्य संस्थाहरूले मेन्टल हेल्थको डेस्कहरू पनि राखिसक्नु भएको छ, तर धेरै स्वास्थ्य संस्थाहरूमा चाहिँ हामी यसलाई एकीकृत रूपमा हाम्रो जुन जेनरल हेल्थ सर्भिससँग एकीकृत रूपमा मानसिक स्वास्थ्यलाई लैजाने भनेर त्यसको कार्ययोजना पनि बनाएको छु र त्यसलाई हामी अब छिटै नै कार्यान्वयनको चरणमा पुग्छ। अर्को दुर्गमका जिल्लाहरूमा हाम्रो मातृ शिशु मृत्यु दर उच्च भएका जिल्लाहरूमा चाहिँ अझ इन्टिग्रेटेड रूपमा लैजानुपर्छ भन्ने थियो। त्यसमा हाम्रो यो परिवार कल्याण महाशाखामा जसले यो कार्यक्रमहरू हेर्छन् त्यहाँ प्रमुख हुनुहुन्थेन, त्यसले गर्दा कार्यक्रम अलि सुस्त भइराखेको अवस्थामा हिजो बल्ल हामीले सबैजना हेरेर त्यो प्रमुख पोस्टिङहरू गर्न सक्यौँ। अहिलेसम्म के भइरहेको रहेछ भनेदेखि अलिकति समूहगत रूपमा जो जो जुन पदको हकदार हो त्यो पदमा नभएर अन्यत्र भएको जस्तो अवस्था रहेछ, त्यसलाई बिस्तारै सुधार गरेर जो जुन पदमा जानुपर्ने हो त्यहाँ पठाएर अनि यो कामहरूलाई तदारुकताका साथ बढाउँ भन्ने त्यो अप्रोच भयो होइन। त्यस कारण मेरो अप्रोचमा जनतालाई प्रत्यक्ष लाभ हुने र जेनजीलाई प्रत्यक्ष लाभ हुने कुरा मैले बताएँ। अब मेरो अर्को कुरा के छ भने मेरो कार्यकालमा मेरो अनुभव अनि म लगायत हाम्रो यो स्वास्थ्यका टिम, हामी त धेरै वर्ष यहाँ काम गरेर स्वास्थ्य टप्पै बुझिसकेका छौँ।
अरू बाहिरबाट स्वास्थ्य क्षेत्र नभएको मन्त्रीज्यूहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई बुझ्नै पनि धेरै टाइम लाग्ने अनि सुधारका कार्यक्रम गर्छु भन्दा भन्दै जाने बेला भइसक्ने, त्यस्तो भएर हाम्रो विभिन्न कुराहरू चाहिँ अलि व्यथितिपूर्ण अवस्थामै छन् भन्नुपर्ला। त्यसमा औषधिको कुरा एउटा मुख्य हो। हाम्रो विभिन्न स्वास्थ्य संस्थामा एउटा त औषधि पाइएन, औषधिको गुणस्तर राम्रो भएन, औषधि महँगो भयो, बिमामा पनि औषधि पाइँदैन भन्ने खालका विभिन्न कुराहरू आछन्। त्यसकारण म चाहिँ यो औषधिको पुरा सिस्टम नै हाम्रो अलिक ओभरहल गरेर यसलाई बनाउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयको जुन शिक्षण अस्पताल लगायत हाम्रो देशमा भएका फार्माकोलोजी पढेका विज्ञहरूलाई राखेर एउटा एडभाइजरी कमिटी बनाएर त्यो हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन छ नि, डिडिए, त्यसलाई त्यसको क्षमता बढाउनु पर्नेछ।
हजुर।
त्यहाँ अहिले दुईजना व्यक्तिहरू हुनुहुन्छ, तर दुवैजनाको कार्यशैली र विभिन्न कारणहरूले त्यहाँ त्यति प्रभावकारी रूपमा कार्य सञ्चालन नभइराखेको अवस्था रहेछ। त्यसकारण त्यो संस्थालाई हामीले अझ अझ क्षमतावान र अझ सक्षम नबनाएसम्म हामीले यो औषधिको व्यथिति हटाउन सक्दैनौँ। त्यसकारण त्यसलाई मैले प्रायोरिटीमा यो दीर्घकालीन असर पर्ने, तर मैले स्टार्ट गरिदिएर एउटा संरचनागत सुधारको खाका बनाएर सुरुवात गरिदियो भने पछि आउने मन्त्रीहरूलाई पनि सजिलो हुने भयो। किनभने स्वास्थ्यकै हामी सबै विज्ञ बसेर बनाइदिएपछि त उहाँहरूलाई त्यो कार्यान्वयनमा जानुलाई सजिलो पर्छ नि त भने त्यो एउटा मेरो प्राथमिकतामा छ। दोस्रो हाम्रो प्राथमिकतामा चाहिँ हाम्रो खरिद जुन छ, प्रोक्योरमेन्ट, त्यो अर्को दोस्रो प्राथमिकतामा छ। किनभनेदेखि यहाँलाई थाहा छ हाम्रो झन्डै 14 जना व्यक्तिहरू अहिले स्वास्थ्यको विभिन्न कारणले निलम्बनमा हुनुहुन्छ। कतिपय कुराहरू उहाँहरूले नजानेर नबुझेर कलम चलाएको भरमा, सही गरेको भरमा पनि फस्नु भएको छ। त्यसले गर्दाखेरि सबैको मोराल एकदम डाउन छ, काम गर्ने मनस्थिति छैन। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूको आत्मविश्वास बढाउनु पर्ने अवस्था छ र त्यसको लागि पनि त्यहाँ पनि मैले सार्वजनिक खरिद अनुगमन कार्यालयका हाम्रा अनुभवी पूर्व प्रशासकहरूमध्येबाट दुई तिनजनाको एउटा समूह बनाएर हाम्रो यो विशिष्ट प्रकारको प्रोक्योरमेन्टलाई, हाम्रो खरिद प्रक्रियालाई कसरी अगाडि बढाउने। अहिलेसम्म त के थियो भने प्रक्रिया नराम्रो होइन, हाम्रो भनौँ न हाम्रो खरिद योजनामा परेकै चिजहरू, विभिन्न अस्पतालहरूले माग भएका चिजहरू नै खरिदमा जाने हो। तर त्यो जाँदाखेरि विभिन्न प्रकारका दबाब, प्रभाव आदि इत्यादिले गर्दाखेरि जहिले पनि यो खरिद चाहिँ, स्वास्थ्यको खरिद चाहिँ सधैँभरि विवादित थियो। त्यसलाई चाहिँ म चाहिँ कसरी विवादमुक्त र साँच्चै नै जनतालाई चाहिने आवश्यक चिजहरू खरिद गरिउन् र अनावश्यक रूपमा खरिद गरेको कति प्रयोग नभएका उपकरणहरू हाम्रा विभिन्न स्वास्थ्य संस्थाहरूमा छन्, तिनको पुनर्प्रयोग पनि कसरी गर्ने भन्नेतर्फ खरिदको समग्रमा म राम्रो बनाउन चाहन्छु। र त्यसको लागि मैले हाम्रो डाक्टर साहबहरूलाई त्यसको एउटा योजना बनाउनुहोस् भनेर भनिराखेको छु र त्यसमा हामी लागिरहेका छौँ। तेस्रोमा चाहिँ बिमा। बिमाको पटक्कै जुन प्रकारले अहिले बिमा चलेको छ यो एकदम गाह्रो छ। यो यसरी हामी यसलाई दिगो गर्नै सक्दैनौँ, यो बिमा सस्टेन हुन सक्दैन, यो कोल्याप्स हुनसक्छ। त्यसैले बिमालाई कसरी राम्रो गर्ने भन्दाखेरि बिमा बोर्डकै बिमाको कर्मचारी भनौँ न, कर्मचारीका रूपमा त्यसलाई अलिकति सक्षम बनाउनु पर्छ। किनभने हाम्रो बिमाको भेरिफिकेसन गर्नैले पनि नसक्ने मान्छेहरू त्यहाँ छ के भन्न खोजे मतलब नम्बर जस्तो हाम्रो दिनमा झन्डै 40,000 क्लेम आउँछ भने 6-8 हजार मात्रै भेरिफिकेसन हुन सक्ने अवस्था रहेछ। अनि त्यो ब्याकलग थुप्रिँदा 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 अनि स्वास्थ्य संस्थाहरूले पैसा नपाएर हाहाकारको अवस्था, जनताले अनि स्वास्थ्य संस्थाले पैसा नपाएपछि त्यो संस्थाले औषधिहरू किनिदिन सकेन अनि जनताले औषधि पाएन भन्ने गुनासो, संस्था चलाउनलाई पनि तलब पनि दिनलाई गाह्रो, विभिन्न समस्याहरू देखिया छ। त्यसकारण बिमालाई स्ट्रेन्थन गरौँ। त्यसकारण दिगो प्रभाव पार्ने कुराहरूमा बिमाको, औषधि खरिदको र आपूर्तिको यो तिनवटा चिज मैले त्यसको ग्राउन्ड वर्क राम्रो गरेर विज्ञहरू राखेर अनि अझ सबै पूर्व मन्त्रीहरू अथवा पूर्व हाम्रो सचिवज्यूहरू सबैको पनि सहभागिता जनाएर सबैलाई थाहा छ यो हाम्रो समस्या छ भन्ने कुरा, त्यसलाई हामीले how to make it acceptable, सबैले ए यो त ठिक भइरहेछ, यो लाइनमा गएको ठिक छ भन्ने बनाएर ह्यान्डओभर गरेर नयाँ मन्त्रीलाई दिन तयार पारेर छोड्ने भन्ने त्यो कार्ययोजना छ। र दैनिक प्रशासन त छँदैछ, दैनिक प्रशासनलाई राम्रोसँग हामीले एउटा हाम्रो यो जेनजीको मागमा भ्रष्टाचार मुक्त हुने र गभर्नेन्स राम्रो, हाम्रो भनौँ न प्रशासन राम्रो हुने भन्ने त्यो दुईवटा प्रमुख माग हो। भ्रष्टाचारमा मैले मेरो पद बहालीकै दिनदेखि नै शून्य सहनशीलताको कुरा गरेको छु। यसमा कुनै पनि मुलाइजा हुँदैन मेरो तर्फबाट, मैले एकदमै कडा एक्सन लिन्छु। र अहिले चाहिँ यो प्रशासनिक कुराकै सिलसिलामा र हाम्रो एउटा जटिल अवस्था आइपरेको थियो नर्सहरूको आन्दोलन, त्यो आन्दोलनको एक किसिमले हामीले धेरै राम्रोसँग समाधान निकालेका छौँ।
त्यसमा आउँछु डाक्टर साहब।
तर त्यसमा पनि केही युवा नर्सहरूले अझै पनि सहमति नजनाएको अवस्था छ। त्यसमा चाहिँ हाम्रो चाहिँ उहाँहरूलाई रिक्वेस्ट के हुन्छ भने विगतको भनौँ न 2 दशकमा नर्सिङ एसोसिएसनका दिदीहरू, हाम्रो नर्सिङ सिनियर स्टाफहरू सबैजनाले के भन्नुभयो भने हेर्नुहोस्, हामी 62-63को जनआन्दोलनदेखि अहिलेसम्म कति आन्दोलन गऱ्यौँ, कति भन्यौँ, मन्त्रालयले एउटा पत्र त लेखिदिन्थ्यो तर हाम्रो के पनि पाएनौँ हामीले भन्ने थियो। र पत्र लेखिँदाखेरि चाहिँ हामीले सरकारी सर निजीले पनि पाउने भनेर पत्र चाहिँ लेखेछौँ, तर त्यो पत्रको कानुनी आधार के आधारमा टेकेर हामीले त्यस्ता निर्णय गऱ्यौँ भन्ने त्यो खुल्ने नभएको भएर प्राइभेट सेक्टरले, त्यो निजी अस्पतालहरू र मेडिकल कलेजहरूले पनि त्यसको त्यो पत्रको, त्यो परिपत्रको आदर नगरिराखेको अवस्था। त्यसमा चाहिँ हामीले अब श्रम ऐनलाई टेकेर न्यूनतम चाहिँ यति दिनै पर्ने, जस्तो 19,550 भनेर छ क्यारे, 19,500 श्रम ऐनले तोकेको त्यो न्यूनतम भयो। त्यसमा बौद्धिक रूपमा अझ उहाँहरू बौद्धिक श्रमिक हो नि त, साधारण श्रमिक त होइन, त्यसमा अझ थप गर्ने। केही नर्सहरूलाई चाहिँ युवा जोस छ नि त, उहाँहरूलाई मैले ऐन कानुनमा यसो भनेको छ, म्याक्सिमम् भनौँ न निजी क्षेत्र पनि म्याक्सिमम् लचिलो भइदिया हो, हामी पनि म्याक्सिमम् कडाइ गरे हो उनीहरूलाई मनाउनमा, त्यति गरेर यो सहमति भएको छ, यसलाई मानिदिनुहोस् भनेर भनेको छु। त्यस कारण अहिलेको जटिलता भने त्यही हो। त्यसमा नर्स एवं स्वास्थ्यकर्मीहरू हो, सम्पूर्ण स्वास्थ्यकर्मीहरूको पनि पीडा त्यही हो।
ओके,
त्यसकारण स्वास्थ्यकर्मी नर्सहरू नभइकन सेवा प्रवाह हुँदैन, सेवाको गुणस्तर राम्रो भएन भने जनतालाई नराम्रो हुन्छ। त्यसकारण यी हरेक स्टेपमा क्रमशः हामीले सुधार गर्दै जाने हो। मैले चाहिँ हाम्रो यहाँको मन्त्रालयभित्रबाट एकजना सिनियर चिकित्सकलाई नै यो हाम्रो पुरा औषधिको रिफर्मको एजेन्डा उहाँलाई नेतृत्व गरिदिनुहोस् भनेर भन्नेवाला छु। उहाँलाई हिजो मात्रै सरुवा गरेर मैले यहाँ झिकाएको छु। र मैले तपाईँलाई अघि भने कि विभिन्न अस्पतालमा काम गरेका सिनियर फार्माकोलोजिस्टहरू, फार्मासिस्ट मात्रै होइन कि फार्माकोलोजीको प्राध्यापकहरू हुनुहुन्छ नि, जसले औषधिको हरेक कुरा बुझ्नु भएको छ, उहाँहरूलाई त्यो टिममा राखेर हामीलाई गाइडेन्स गरिदिनुहोस्, यस्तो गरिदिनुहोस् भनेर भन्नेवाला छु। अर्को विश्व स्वास्थ्य सङ्गठनले पनि पहिला पहिला त्यो संस्था तपाईँले भन्नुभएको जस्तै धेरै कमजोरीहरू थिए त्यहाँ, त्यसको एनालिसिस गरेर विभिन्न लेभलमा सुधारका योजनाहरू त्यहाँ सुझाएको रहेछ। त्यो सुझाएको योजनाहरूको कार्यान्वयन नभइराखेको अवस्था अहिले मैले आफैले पनि व्यक्तिगत रूपमा पनि त्यो सबै अध्ययन गरिराखेको छु र मेरो टिमलाई पनि त्यो अध्ययन गराइराखेको छु। र त्यो अनुरूपले हामी कहाँ कहाँ खास गरी औषधिको गुणस्तर मापनमा र कस्टका कुराहरू त्यो दुइटैमा समस्या छ। समग्र पाटामा औषधि व्यवस्थापनको समग्र पाटामा हामी सुधार गर्ने हो र त्यस सन्दर्भमा जोडिएको जस्तो तपाईँले नै भन्नुभयो मूल्यको कुरा, त्यसमा बिमामा जति मूल्य छ शिक्षण अस्पतालको निजी शिक्षण अस्पतालले चलाएको जुन ऊ छ फार्मेसी, त्यो फार्मेसीमा औषधि सस्तो, बिमाले दिने औषधि महँगो, त्यति छ।
फार्मेसी
त्यस्तो डिस्प्यारिटी त हुनु नपर्ने भनेपछि त्यस्तो पनि छ। भनेपछि मैले चाहिँ अहिले के सोचेको छु भनेदेखि सबै औषधिलाई हामी देशको औषधिहरू, हाम्रो देशमै खरिद उत्पादन हुने औषधिलाई जेनेरिक रूपमा उत्पादन गरिदिएर सरकारले त्यो किनिदिन्छ भन्ने ग्यारेन्टी दिएर ठुलो भल्युममा उत्पादन भएपछि त लागत कम हुन्छ नि त उनीहरूको, त्यसले गर्दाखेरि औषधि सस्तो हुन्छ। सो नियमित प्रक्रियाबाट सरकारले प्राइभेटसँग किन्ने र त्यो प्राइभेट पनि नेपालमा उत्पादित हुने, त्यसको लागि हामी उनीहरूको गुणस्तरहरू एकदमै 100% राम्रो हुनु पर्यो। किन जेनेरिक प्रेसक्रिप्सन गर्नलाई डाक्टरहरू हचकचाउँछन्, किनभनेदेखि क्वालिटी राम्रो भएन भने बिरामी सन्चो भएन, बिरामी सन्चो भएन भने त उपचार गर्ने डाक्टरलाई हो अपगाल आइलाग्ने।
त्यसले गर्दाखेरि त्यसकारण क्वालिटीमा एकदमै नियन्त्रण गर्नको लागि मैले अघि जुन भने हाम्रो टिम, त्यो माथि बनाउने एउटा टिम, त्यसले हामीलाई सबै गाइडेन्स गर्छ। र मैले यहाँ सबै औषधि उत्पादक सङ्घ जुन छ निजी क्षेत्रको सङ्घलाई र निजी क्षेत्रका औषधि उत्पादकहरूलाई बोलाएर मैले उहाँहरूसँग कुरा गरेको छु र उहाँहरू खुसी हुनुहुन्छ है। त्यसरी हामीलाई सरकारले लिदियो भने त हाम्रो अहिले भने क्यापासिटीभन्दा धेरै थोरै हामीले औषधि बनाइरहेका छौँ, हामी फुल क्यापासिटीमा पनि बनाउन सक्छौँ र यसलाई हामी एकदम राम्रो गर्न सक्छौँ भनेको छ। त्यसमा हामी प्राविधिक रूपमा चाहिँ हामीले गर्नुपर्ने के हुन्छ भने बिमालाई पनि अलिकति सुलभ र यो जुन झन्झट छ नि हाम्रो अहिले ट्रेड नेममा औषधि प्रिस्क्राइब गर्ने भए हुनाले जुन भेरिफिकेसनको झन्झट छ, त्यो भेरिफिकेसनको झन्झटलाई कम गर्नलाई पनि हामीले चाहिँ स्ट्यान्डर्ड प्रोटोकलहरू बनाएर स्ट्यान्डर्ड प्रोटोकलमा परेका औषधिहरूलाई यसरी भर्सक स्वदेशी कम्पनीले उत्पादन गरेको प्रयोग गर्ने र स्वदेशी कम्पनीबाट नभएकोलाई चाहिँ हामी बाहिरबाट ल्याउनु पर्ने र बाहिरबाट ल्याउनेलाई कसरी मूल्य निर्धारण गर्ने भन्नेमा चाहिँ हाम्रो अब निजी क्षेत्रका व्यवसायी जुन छन् व्यवसायीलाई पनि मर्का चाहिँ नपरोस्, तर अल्टिमेटली त जनतालाई फाइदा हुने हो, हामीले फाइदा गर्नुपर्ने हो। त्यसले गर्दाखेरि इन्डियामा पनि केही मोडलहरू रहेछन्। इन्डियन गभर्मेन्टले निकै सस्तोमा पनि औषधिहरू सर्वसाधारण जनतालाई उपलब्ध गराउने गरेको रहेछ। त्यो पनि हामीले गभर्मेन्ट टु गभर्मेन्ट किन्यौँ भने अझ सस्तो पाउँछ भन्ने कुरा पनि मैले बुझिराखेको छु। त्यसलाई अझ मैले डिटेलमा एक्सप्लोर गर्नुपर्नेछ। त्यो सबै गरेर ओभरहल गरेर एउटा सुधारको खाका ल्याएर त्यसको इम्प्लिमेन्टेसन मैले गरिदिन सकेँ भनेदेखि पछि आउने मन्त्रीहरूलाई पनि सजिलो हुन्छ। र मैले यत्रा वर्ष मेरो पुरा जीवन त यही क्षेत्रमा काम गरेर बितेको छ, जाने बेलामा मैले यस स्वास्थ्य क्षेत्रलाई सुधार गरेर छोडेँ मैले भन्ने मेरो सन्तुष्टिको सास मैले फेर्न सक्छु भनेर म रात दिन नभनिकन त्यसमा लागिरहेको छु। अब सेवा अवरुद्ध नहुने गरिकन हेरफेर गर्नुपर्छ, त्यो क्रम सुरु भयो। जति सके मैले गर्छु र जाने बेलामा पनि म त्यसको पनि एउटा सिस्टम बसालेर जान्छु नै भन्ने छ। पहिला पहिलाको मन्त्रीज्यूहरू राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको छ होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई राजनीतिक रूपमा आफ्ना कार्यकर्तालाई चित्त बुझाउनु पर्ने, आफ्ना अध्यक्षज्यू लगायत पार्टीका वरिष्ठहरूलाई चित्त बुझाउनु पर्ने, सबैलाई चित्त बुझाउनु पर्ने बाध्यता हुन्छ नि। त्यो बाध्यतामा उहाँहरूले जति सक्यो सबै त गर्छु नै भनेर आएको हो नि त, जति सक्नुभयो गर्नुभयो है। केही कमी कमजोरी रहे जुन हामी अहिले मैले यत्रो म सुधारका कार्यक्रम गर्छु भनेर भने नि, त्यो कमी कमजोरीहरू रहेछ नि त, हाम्रो हरेक सिस्टमको हरेक स्टेपमा कमजोरी घुस्या रहेछ नि त, त्यसलाई सुधार गर्छु भनेर भने। म चाहिँ फर्चुनेटली अहिले नागरिक सरकारको प्रतिनिधि छु, कुनै पनि मलाई ऊ छैन, माने जनताको प्रतिनिधिको हैसियतमा हामी यहाँ काम गरिरहेका छौँ र प्रधानमन्त्रीज्यूले जे जे गर्नुपर्छ राम्रो गर्नुहोस् भन्नुभएको छ, डर त्रास नमानिकन पटापट गर्नुहोस् भन्नुभएको छ। त्यही हिसाबले म लागिराखेको छु। त्यसकारण मलाई थाहा छ मेरो टाइम थोरै छ। मैले मेरो टिमलाई के भनेको छु भने विगतमा 3 महिनामा हुने कुरा छ भने 1 महिनाभित्र टुङ्ग्याउँ, 1 महिनामा हुने कुरा छ भने 1 हप्ताभित्र टुङ्ग्याउँ, 1 हप्तामा हुने थियो भने 1 दिनभित्र टुङ्ग्याउँ, त्यो स्पिरिटमा हामी काम गरौँ भनेको छु र सबैजना लागिराख्नु भएको छ। म पनि त्यही स्पिरिटमा लागेको छु। त्यसकारण मलाई लाग्छ केही न केही सकारात्मक परिवर्तन यहाँहरूले देख्न सुरु पनि गरिसक्नु भएको छ। विगत 2 दशकदेखि 20 वर्षदेखि नर्सहरूले बिचरा रोएर मलाई 10-12 हजारको स्यालेरीले भएन भन्दा भन्दा पत्र त लेख्थ्यो हो नि त स्वास्थ्य मन्त्रालयले, भएको थिएन त, अहिले त भयो नि त, आखिर आँटेपछि त हुँदो रहेछ। उहाँहरूको भनाइ चाहिँ यो जुन हिजो सहमति भएको छ त्यो ग्रस होइन, नेट खुद स्यालेरी हुनुपर्ने 34,730 होइन त, 34,730 रुपियाँ चाहिँ हाम्रो न्यूनतम खुद स्यालेरी हुनुपर्ने, त्योभन्दा माथि महँगी भत्ता, हेजार्ड अलाउन्स आदि इत्यादि सबै थपिनुपर्ने र हामीलाई लगभग 40,000 पुग्नुपर्ने भन्ने उहाँहरूको माग। अब मेडिकल कलेज र निजी अस्पतालहरूले 12, 15, 20 हजार दिइराख्नु भएकोमा डबलभन्दा बढी हामी दिन सक्दैनौँ, कुनै हालतमा पनि हामी दिन सक्दैनौँ भन्नुभयो। दिनु भएन नि त, मन्त्रीजीहरूले त बारम्बार चिठी लेखिदिनु भएको थियो नि त, दिइराख्नु भएको थिएन नि होइन। अब सहमतिमा कसरी आउने त भन्दाखेरि उहाँहरूले त्यो मन्त्रालयको चिठीलाई अनरै गर्नु भएन, एक्सेप्टै गर्नु भएन। किनभनेदेखि कुन कानुनमा टेकेर तिमीले यो भन्यौ होइन त। हाम्रो स्वास्थ्य सेवा ऐनमा स्वास्थ्य सेवा जुन ऐन छ त्यो चाहिँ सार्वजनिक सेवाका कर्मचारीहरूको लागि हो, त्यसमा निजी क्षेत्र खुलाएको पनि छैन र त्यसमा स्यालेरी स्केल पनि खुलाएको छैन। स्यालेरी स्केल चाहिँ प्रत्येक वर्ष नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेको छ र नेपाल सरकारले आफ्ना कर्मचारी, सरकारी कर्मचारीको लागि उसले के भन्छन् अर्थ मन्त्रालयले प्रत्येक वर्ष एउटा लिस्ट निकाल्छ, फलानु स्वास्थ्यको 5औँ तह, स्वास्थ्यको 6औँ तह, यति यति स्यालेरी दिनु भनेर एउटा निर्देशिका जस्तो आउँछ अर्थ मन्त्रालयबाट हामीलाई डाइरेक्टिभ। त्यो अनुसारले स्यालेरी सबैको क्यालकुलेट गरेर विभिन्न स्वास्थ्य संस्थाहरूले पाउँछन्, दिइन्छ त्यो सरकारीको हकमा। तर निजीको हकमा स्वास्थ्य ऐनले बोलेको छैन, होइन? अब बोले केले छ त भन्दा श्रम ऐनले बोलेको छ। श्रम ऐनमा के भनेको छ भनेदेखि श्रम ऐनको दफा 160 मा कुनै पनि श्रमिकको तलब 19,925 भनेको है, मैले टिपेको छु मेरो उसमा, त्योभन्दा कम दिनु पाइँदैन न्यूनतम है।
ठिक
अनि त्यहाँ 100 त्यसको माथि 180 दफामा के भनेको छ भने सुरक्षा निकायहरूलाई यो नियम लागू हुँदैन, उनीहरूको छुट्टै ऐन भयो। अनि विशेष सेवा समूहको यदि आफ्नै ऐनमा तोकिएको रहेछ भने सोही बमोजिम गर्ने भन्यो। हाम्रो छैन, हाम्रो तोकेको छैन। नतोकेको हकमा श्रम ऐनले, यही ऐनले जे भनेको छ न्यूनतम त्यही गर्ने भनेर भन्यो। त्यो भनेपछि त उहाँहरूले पाउनुपर्ने 19,000 समथिङ है न्यूनतम, त्यसमा अब उहाँहरूको अलाउन्सेसहरू जोड्नुपर्ने। त्यो जोड्दाखेरि कति हुन्थ्यो होला, 25,000 26,000 हुन्थ्यो होला। हामीले चाहिँ धेरै रिक्वेस्ट गरेर प्राइभेट हस्पिटलहरूलाई, मेडिकल एसोसिएसन, त्यो मेडिकल कलेजेसहरूलाई सबैलाई मैले त यति कडा, मैले मेरो साथीहरूलाई बोल्नु पर्यो त्यो दिन मेडिकल कलेजहरूलाई, त्यो मलाई अहिले पनि चित्त दुख्छ, उनीहरूले धेरै चित्त दुखाएका छन् मसँग। तर के भने नर्सको भलाइको लागि गरे हो नि त, सेवाको प्रवाहको लागि गरे हो नि त। आखिर पछि माने उनीहरूले, हेर कमसेकम न्यूनतम त्यति स्यालेरीमा राख्नुहोस्, त्यसमा दिनु मिल्ने अलाउन्सेसहरू टपअप गर्नुहोस् र त्यो मन्त्रालयले भने जति पुर्याइदिनुहोस्, किनभने हाम्रो मन्त्रालय अन्तर्गतका नर्सहरूले पनि त्यति पाइरहेछन्। अहिलेको अवस्थामा नर्सलाई काम लगाएको चाहिँ जुन छ त्यो साह्रै हुँदैन भनेपछि उनीहरूले मानेको।
भनेको 34,000 नि 24 घन्टा खटेर गर्नेलाई कम भएन र?
त्यसमा के भनेको छ भने अतिरिक्त काम गरेको र नाइट ड्युटी गरेको अलग्गै भनेको छ, त्यो अतिरिक्त कामको छुट्टै छ। त्यसकारण र के पनि भनेको छ भने जस्तो हामीले अफिनसँग आबद्ध संस्था भन्यौँ नि, अफिन कुरा गर्न आएको भएर, तर अफिनसँग त मेडिकल कलेज पनि छन्, ठुला अस्पतालहरू पनि छन् होइन, यो हाम्रो यहाँ काठमाडौँमै भएका 4-5 वटा ठुला अस्पताल छन्, ती ठुला अस्पतालले त बढी दिइ पनि रहेछन्।
सानो पनि
सो खाइ पाइ आएको कम गर्न पाइने छैन पनि भनेको छौँ। त्यसकारण हामीले 34,000 तोक्यौँ, अब त्यति नै दिन्छु भनेर घटाउनु पाइएन। हामीले के भनेको छौँ भने अब यो कार्यदलको महिना एक महिना बढाउँ, म्याद एक महिना थपौँ। त्यो एक महिनाको म्याद थप्दाखेरि अहिले जुन हामीले देख्यौँ कि तहगत रूपमा यो बढे छैन, त्यो तहगत रूपमा बढाउने पनि त्यो कुरा त्यसमा पारौँ। त्यसमा भनेछौँ हामीले सिनियरिटी, एजुकेसन, कति त अब भनौँ न तल काम गरिरहेछन् तल्लो संस्थामा, तल्लो लेभलमा, तर मास्टर्स पनि पढिसकेका छन्। शैक्षिक योग्यताको आधारमा, अनुभवको आधारमा हामीले तल बढ्नुपर्छ भनेर त्यसमा लेखौँ। अनि ऐन त हाम्रो अहिले त खालि श्रम ऐनले मात्रै हामी गाइड गरे भयो, स्वास्थ्य ऐनमै पनि पारौँ, ऐन पनि संशोधन गरौँ, त्यसमा पारौँ। त्यसमा म प्रधानमन्त्रीज्यूसँग कुरा गरेर यसलाई अध्यादेशको रूपमा लानु मिल्छ, लगौँ, मिल्दैन ऐनको मस्यौदा तयार पारेर राखौँ, नेक्स्ट आउने सरकारले त लगिदिन्छ नि भनेर सबै विन विन सिचुएसनमा भएको छ। नर्सिङ एसोसिएसनमा सिनियर दिदीहरू जसले 20औँ वर्षदेखि प्रयास गर्नुभएको थियो यो बढाउनलाई, सकिराख्नु भएको थिएन, त्यति बढाएको देखेपछि उहाँहरूले होइन यो त सही गर्नै पर्छ, हामीले बाइचान्स गरेनौँ भने त त्यो भनौँ न सरकारको परिपत्रलाई त मेडिकल कलेजले मानेनन्, निजी अस्पतालले मानेनन् भने हामी त ब्याक टु स्क्वेयर वान हुने भयौँ त, हामी त पुरानै अवस्थामा फर्किने भयौँ। पुरानो अवस्थामा त कसरी फर्किनु त होइन। हिजो अस्ति भनौँ न 10, 12, 15 हजार पाइरह नर्सले आज 34,730 पाउने भयो भने त्यो त ठुलो उपलब्धि हो नि, गर्नुपर्छ भनेर उहाँहरूले गर्नुभयो। अब आक्षेप लाउनलाई त हेर्नुहोस्, जसले गर्छ लाउँछन् नि, हाम्रो उखान छैन र घोडा चढ्ने लड्छ। त्यसकारण काम गर्दै जाँदा आक्षेप आयो भनेर म डराउँदिनँ, नियत सफा राखेर काम गर्नुपर्छ। त्यो नर्स दिदी बहिनीहरूले पनि नियत सफा राखेर काम गर्नुभएको छ नर्सिङ एसोसिएसनको। तर त्यो उनीहरूलाई सार्वजनिक रूपमा गाली बेइज्जती गर्ने, सबै सामाजिक सञ्जालमा लेख्ने गरेर त नर्सिङ समुदायले जो युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नै पेसाको मर्यादा कम गर्दै हुनुहुन्छ नि त, त्यो त गर्नु हुँदैन नि। म उहाँहरूलाई सम्झाउँछु, किनभने म त भनौँ न उमेर खाइसकेको मान्छे हो, हामीले उहाँहरूलाई सम्झाउनुपर्छ। धेरैजसो औषधि अस्पतालमा उपलब्ध छ, एक पैसा पनि नतिरिकन उहाँहरूले लिइराख्नु भएको छ। सरकारले के गरेको छ भने सायद 20,000 है, सायद 20,000 सुरुमा उहाँहरूलाई भैपरि खर्चको लागि भनेर दिएर रहेछ। त्यतिले त औषधिलाई पुग्दैन। अनि केही गरी अस्पतालमा नपाउने औषधि हो र बाहिरबाट किन्नुपर्ने औषधि हो भने त्यस्तो चाहिँ अस्पतालहरूले किनिदिएको छैन, उनीहरूलाई किनेर ल्याऊ भनेको छ। त्यो किनेर ल्याएको औषधिको बिल उहाँहरूले आफू उपचाररत अस्पतालमै दिने हो। त्यो उपचाररत अस्पतालले मन्त्रालयमा पठाइदिएर अनि त्यहाँबाट उहाँहरूले पेमेन्ट फेरि अस्पतालमा पठाइदिन्छ, अस्पतालबाट पाउने हो। किन उहाँहरू त अस्पतालमै हुनुहुन्छ नि त। बिल ल्यायो अस्पताललाई दियो, ल मेरो पैसा मगाइदेऊ भन्यो, अस्पतालले बिल हामीलाई पठाउँछ, हामीले पैसा पठाइदिन्छ, उहाँहरूलाई दिने, त्यो सिस्टम गरेर रहेछ। किनभने अब त्यो बिरामीलाई यहाँसम्म पैसा लिन आउनु त गाह्रो हुन्छ नि त, त्यस कारण जुन उपचाररत अस्पतालमा हुनुहुन्छ त्यहीँ दिनु भनेर त्यो म आउनुभन्दा अगाडिदेखि नै त्यो सिस्टम भएको रहेछ। त्यो धेरै ठाउँमा त्यो सिस्टम फलो भएको छ, कहीँ कहीँ कसैलाई अलिकति टाइममा नपाएको हुनसक्छ। त्यो चाहिँ हामीले भनेको छु, मैले सुनेर मैले इन्स्ट्रक्सन्सहरू पनि दिएको छु मान्छेहरूलाई कि डिले नगर्नु होला, ढिलाइ नगर्नु होला भनेर। मैले 62-63 को जनआन्दोलनको घाइतेको उपचारको संयोजन पनि मैले नै गर्दै थिएँ। त्यस्तोमा पनि हामीहरू के थियो भने क्षतिपूर्ति दिने व्यवस्था, त्यो घाइतेको चोटपटकको वर्गीकरण गरेर उहाँहरूको स्वास्थ्यको वर्गीकरण गरेर चोटपटकको अवस्था गरेको थियो। त्यही यसपालि पनि त्यही नै गर्नलाई जुन जुन पहिलाको आधार थियो त्यही आधारलाई अलिकति अझ परिमार्जन गरेर विभिन्न अस्पतालहरूमा पठाइएको छ। त्यो अस्पतालमा जसले जसले उपचार गरेछ बिरामीहरूको, उहाँहरूले त्यो फर्म भरेर पठाउने क्रममा हुनुहुन्छ। त्यो भएपछि हामी उसले गृहले संयोजन गरिरहेको छ, यो गृह मन्त्रालयमा पठाउँछौँ। र पहिला पनि कतिपय अवस्थामा स्वास्थ्य संस्थाहरूमा निजी क्षेत्रसँगको समेत सहभागितामा कतिलाई छात्रवृत्ति, कतिलाई अरू उपचारको सहयोग, जस्तो मुकेश कायस्थ थिए पहिलाको जनआन्दोलनको घाइते, धेरै वर्ष उहाँ बेड रिडन बस्नुभयो, उहाँको पुरा उपचार सरकारले नै गरेको हो र उहाँलाई हेर्नलाई नर्सहरू पनि सरकारले नै राखेको थियो। त्यसकारण यस्तो आन्दोलनमा भनौँ न ज्यान गुमाउनु भएका शहीदहरू, घाइते हुनुभएका व्यक्तिहरू, उहाँहरू त सरकारको प्राथमिकतामा नै पर्नुहुन्छ। कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा उपचारको हकमा मैले हेरेको छु, अन्यको हकमा गृह मन्त्रालयले हेरेको छ र सबै मन्त्रालयहरूले आआफ्नो क्षेत्रबाट के कसरी सहयोग गर्न सकिन्छ, जबको कुराहरू, पढाइका कन्टिन्युएसनका कुराहरू सम्बन्धित मन्त्रालयहरूले सबैले विचार गर्छ उहाँहरूको लागि। जेनजीहरूको त्यो म पुरानो सिस्टमको भन्ने कुरा सही हो, किनभने मैले यत्र वर्ष भनौँ न 32 वर्ष सरकारी सेवामा, तर ओभरअल हेर्दाखेरि त जिन्दगी नै मेरो उमेरको स्वास्थ्य क्षेत्रमै बित्या छ र युवाले चाहिँ त्यो हाम्रो प्रतिनिधि होइन भन्ने किसिमको फिलिङ हुँदो हो बुढेसकालको। तर प्रधानमन्त्रीज्यू पनि उहाँहरूको एज ग्रुपको त होइन, उहाँहरूले विश्वास गर्नुभयो। उहाँहरूले कसरी विश्वास गर्नु होला भने मैले काम गर्दै देखाउँदै लाँदाखेरि जुन मैले यत्रो कुरा भने, 3-4वटा मैले ठुलो रिफर्मको कुरा भने, तत्कालै बिरामीलाई राहत पुग्ने, घाइतेलाई राहत पुग्ने, त्यो शहीद परिवारलाई राहत पुग्ने कुराहरू गरेँ। यी सबैले मलाई लाग्छ यसका रिजल्टहरू आउन थालेपछि क्रमशः उहाँहरूले विश्वास पाउनुहुनेछ। र मैले यहाँ विभिन्न जेनजी ग्रुपहरूलाई पनि यहाँ भेटेको छु, उहाँहरू पनि भेट्न आउनुभएको छ। उहाँहरूले आफ्नो मनमा लागेको कुरा यसरी जानुपर्ने, यहाँ कमी कमजोरी देखियो भनेर उहाँहरूले सुझाउनु भएका कुराहरू करेक्सन पनि हुँदै गएको छ। त्यसकारण मलाई लाग्छ राम्रै हुन्छ होला। र कतिपय जेनजीहरू यदि भलन्टियरको रूपमा आएर कुराहरू सिक्न चाहनुहुन्छ भने पनि त्यो गर्नुहोस् भनेर पनि भनेको छु। त्यसकारण मलाई लाग्छ समग्रमा राम्रै होला भन्ने मेरो अपेक्षा छ। सबैको जोसुकै मन्त्री आउने यो पदमा सबैको लक्ष्य त को पनि मर्नु नपरोस्, किन जो आफू स्वास्थ्य मन्त्री भएर आएको छु उसले त त्यही चाहन्छ नि, त्यो जुनसुकै राजनीतिक दलको होस् अथवा हामी जस्तो नागरिक मान्छेहरू जोसुकै होस्। समस्या कहाँनिर छ भने बुझाइको कमी छ र स्रोत परिचालनको कमी छ। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, अहिले हाम्रो नेपाल सरकारले संविधान प्रदत्त बेसिक हेल्थ केयर प्याकेज भन्छौँ नि, जसलाई आधारभूत स्वास्थ्य सेवा भन्छौँ नि, आधारभूत स्वास्थ्य सेवा चाहिँ हाम्रो प्रत्येक हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्रदेखि लगायत प्राथमिक अस्पतालसम्म आधारभूत उपचार सेवा जुन निःशुल्क छ त्यो पाउनुपर्ने, त्यसको सेवा त्यहीँ उपलब्ध हुनुपर्ने र त्यो सेवा दिने जिम्मेवारी चाहिँ स्थानीय सरकारको हो है। त्योभन्दा माथिको सेवा रिफरल सेवाहरू चाहिँ बिमाले दिनुपर्ने है र उनीहरू चाहिँ रिफरल अलि माथिल्लो तहको त्यो तल्लो लेभलमा भएन भने अनि माथि आएर बिमाबाट सेवा लिनुपर्ने। अहिले के छ भने त्यो बुझाइ प्रष्ट छैन, जनमानसमा पनि त्यो बुझाइ प्रष्ट छैन। हाम्रा विभिन्न तहका सरकारहरूको जो पदाधिकारीहरू हुनुहुन्छ जसले यो स्थानीय तहलाई बलियो बनाएर सबै सेवा उपलब्ध गराइदिनु पर्ने, उहाँहरूलाई नै यो प्रश्न छैन। उहाँहरूले चाहिँ बिमा गरेको छ जाउँ न, प्रथम बिन्दुमा जाउँ न, अनि प्रथम बिन्दुमा भिड छ अनि लाइन बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै गाह्रो भइसक्यो भनेर कति कम्प्लेन आउँछ। अनि औषधि पाएन भन्ने त मैले अघि बताइहालेँ तपाईँलाई, पेमेन्टका कुरादेखि लिएर कस्टका कुरा, क्वालिटीका कुरा त्यहाँ छँदैछन्, त्यो सबै बताएँ है क्या, अघि धेरै डिटेल बताइसकेँ नि। भनेपछि सरकारले पैसा पनि टन्नै खर्च गरेको छ, पैसा पनि पठाएको छ, तर भइरहेको छैन। त्यसकारण मैले तत्कालको लागि चाहिँ हिजो मात्रै यहाँ स्वास्थ्य शिक्षा सूचना पढेर बसेको बहिनी एकजना कामै नपाएर बसिराख्नु भएको थियो, त्यत्तिकै मैले उहाँलाई खटाइ पठाएँ उहाँको अफिसमा र उहाँलाई के भनेको छु मैले भने, पहिला तपाईँ यो जानकारीमूलक सूचना सबै सञ्चार माध्यम मार्फत प्रेषण गर्नुहोस् र हामी यो नगरपालिकाहरूको सङ्घहरू छ नि, त्यसको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई पनि हामी बोलाउँ र स्थानीय तहको स्वास्थ्य संस्था सुदृढीकरण गर्ने र त्यहाँको औषधि र स्वास्थ्यकर्मीको उपलब्धता हेरिदिने उहाँहरूको जिम्मा हो, त्यो उहाँहरूलाई हामी भनौँ। बिमा सुदृढीकरणको त मैले कुरा गरिहालेँ, त्यो हाम्रो लेभलबाट गर्नुपर्छ। सो एकातर्फ हामी बिमालाई प्रभावकारी पारौँ, अर्कोतर्फ हामी स्थानीय निकायलाई स्थानीय सरकारलाई परिचालन गराएर तल्लो लेभलका सेवाहरू सुदृढ गरौँ। त्यसो पछि त एटलिस्ट त्यो अकालमा मर्नुपर्ने अवस्था त हुँदैन नि भनेर त्यसतर्फ मेरो प्रयास छ। मैले औषधि खरिदमा हुने भ्रष्टाचार लगायत आपूर्ति इक्विपमेन्टहरू सबैको हाम्रो आपूर्तिमा हुने अनियमितताहरूका बारेमा मैले अघि भने। कतिपय अवस्थामा यो नजानेर भएको छ, कतिपय अवस्थामा नियतवश भएको छ, कतिपय अवस्थामा दबावको कारणले भएको छ भनेर। अब यो हाम्रो कार्यकालमा दबाव पर्दैन, स्वतन्त्र रूपमा काम गर्नुहुन्छ। अज्ञानताको हिसाबले मैले अघि पनि तपाईँलाई भने, मैले सार्वजनिक खरिद अनुगमन कार्यालयको पुराना वरिष्ठ निवृत्त भइसक्नुभएका, सेवानिवृत्त भइसक्नुभएका व्यक्तिहरू र हाम्रो टेक्निकल टिमबाट सिलेक्टेड मान्छेलाई त्यहाँ राखेर त्यो खरिद सिस्टमलाई कसरी फेयर, ट्रान्सपेरेन्ट र प्रभावमुक्त राख्न सकिन्छ त्यसको मैले वर्कआउट गर्दैछु। त्यसले यो विषय एड्रेस हुन्छ। अर्को विषय तपाईँले भन्नुभयो दुर्गममा सेवा नपाएर गएका छन्। हो, मलाई अहिले पनि मलाई आनन्द लाग्छ। आमा सुरक्षा कार्यक्रम म नै सचिव भएको बेलामा हामीले देशव्यापी रूपमा लागू गरेका थियौँ। त्यसको अनुगमन राम्रोसँग सञ्चालन हुनु पर्यो नि सुरुमा। त्यो अनुगमन स्ट्रेन्थन गरिदिनको लागि मैले पूर्वको इलामदेखि लिएर पश्चिममा दाङ, प्युठान, रोल्पा हुँदै रोल्पासम्म पुगेर सबै कार्यक्रम हेरेर त्यसलाई रुकुम पनि पुगेको थिएँ। त्यति गरेर हामी राम्रो पारौँ भनेर गएको। आजको मितिसम्म त्यो प्रोग्राम एकदमै राम्रोसँग चलेको छ। प्रति 1 लाख जीवित जन्ममा 539 जना आमाको मृत्यु हुन्थ्यो भने अहिले आएर त्यो सङ्ख्या 151मा घटेको छ। तर नेपाल सरकारले 70मा झार्छु बाई 2030 भनेको छ 5 वर्षमा। अब 4, 4.5, 5 वर्षको बिचमा हामीले 151बाट 70मा झार्नुपर्नेछ। त्यो धेरै ठुलो चुनौती छ, किनभने अहिले उकालो चढ्दाखेरि तलबाट बरु खुरुरुरुरु उक्लिन सकिन्छ, माथि पुगेपछि त टुप्पामा पुग्नु गाह्रो हुन्छ नि, त्यही अवस्था हो अहिले। त्यसको लागि हामीले हिजो मात्रै मैले खाली भएको पदमा त्यहाँ परिवार कल्याण महाशाखामा डाइरेक्टर पठाएको छु। अनि उहाँलाई मैले अहिले चाहिँ हाम्रो मध्य प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, यी चारवटा प्रदेशहरूमा चाहिँ मातृमृत्यु र शिशु मृत्यु उच्च देखिएको छ। हाम्रो डेमोग्राफिक हेल्थ सर्वे छ नि, जनसाङ्ख्यिक सर्वेक्षण, त्यसको प्रतिवेदनले त्यो देखाएको छ।
त्यो हिसाबले मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने त्यो प्रदेशभित्र पनि हाम्रो जिल्लाहरू ठाउँहरू वर्गीकरण गरिएको छ, कुन अलि जोखिममा भएको गाउँ छ, कुन चाहिँ जिल्ला अलिक खतरामा छ भनेर त्यस्तालाई प्राथमिकता गरेर त्यहाँभित्र हामीले क्याम्पहरू लगेर हुन्छ कि जनचेतना जगाएर हुन्छ कि अरू त्यहाँको भनौँ न पानीदेखि लिएर विभिन्न सेनिटेसनका समस्याहरू छन्, त्यसलाई अन्तर मन्त्रालय समन्वय, स्थानीय सरकारसँग समन्वय बढाएर बिहेभियर चेन्ज, हाम्रो बानी व्यवहार सुधार्ने प्रक्रिया गराएर सेवा उपलब्ध गराएर ए मल्टिप्रङ्ड भन्छौँ नि हामी, हरेक एङ्गलबाट त्यहाँ हिट गरेर त्यो जिल्लाहरूलाई चाहिँ सुधार गर्ने कार्य चाहिँ यही 4 महिनाभित्र थालनी गरेर म रिजल्ट पाउने अपेक्षामै छु र त्यही अनुसारको तयारी गर्नलाई मैले भनेको छु। यसमा अघि पनि अलिकति थपिसकेँ है, नपुग्नु पर्ने बिरामी पनि बिमामा पुगिरहेछ, किनभने तल्लो तहमा सेवा उपलब्ध भएन।
आधारभूत स्वास्थ्य
आधारभूत स्वास्थ्यमा आधारभूत स्वास्थ्य बलियो गर्न साथै माथि बिमामा आउने कम हुन्छ सङ्ख्या है। एउटा सुधार त्यो भयो, त्यसलाई हामी प्रयास गरौँ। म त्यो उसँग म्युनिसिपालिटीहरूको नेतृत्वसँग छलफल गरेर त्यसलाई अगाडि बढाउँछु भने। दोस्रो, बिमामा औषधि पाएन होइन, किन पाएन भन्दाखेरि पैसा पाएन, बिमाले टाइममा पैसा दिएन, लाइन लामो भयो आदि छ नि। त्यो चाहिँ भुक्तानीको लागि यहाँ भेरिफिकेसन प्रोसेस जटिल बनाएको छ, त्यो भेरिफिकेसन प्रोसेसलाई सरलीकरण गर्नु पर्यो। त्यसको लागि मैले अघि पनि भने एउटा जेनेरिक औषधि लेख्ने हिसाबले पनि गरौँ र अन्य कुराले पनि मिलाउँ भनेर टेक्निकल रूपमा विभिन्न त्यहाँ कुराहरू पर्छन् त्यो गरौँ। बिमाको बोर्डको क्यापासिटी नै पनि कम छ, भेरिफिकेसन गरिदिने मान्छेहरू पनि एकदम कम राखेर रहेछ, त्यसरी त्यो चल्दैन, त्यसलाई राम्रो गर्नुपर्छ। र त्यो बोर्डले मन्त्रालयले भनेको कुरा तदारुकताका साथ मान्नु पनि पर्यो नि, किनभने यो त इन्डिपेन्डेन्ट बिमा कम्पनी त होइन, यो त हाम्रै नेपाल सरकारको सामाजिक सुरक्षाको अवधारणामा आएको हो। त्यसले गर्दाखेरि बिमा बोर्डको बिमाको सम्पूर्णको कर्मचारी लगायत हामीले उनीहरूलाई परेका अप्ठ्याराहरू, जस्तो उनीहरूको दरबन्दीसम्म पनि स्वीकृति नभइसकेको अवस्थादेखि लिएर विभिन्न छन् कि यत्रा वर्षमा पनि त्यो त हुन दिनुहुन्थेन नि त। त्यसकारण ती सबै कुरालाई सुधारेर त्यहाँका कार्यरत कर्मचारीको मनोबल र क्षमता बढाउनु पर्ने एकातिर छ भने त्यसलाई चुस्त दुरुस्त गर्नलाई र त्यो विभिन्न प्याकेजबाट दिएका कुराहरू, कस्टहरू नमिलेका कुराहरू र समयमा भुक्तानी नभएका कुराहरू हेर्नलाई उनीहरूलाई पनि अलिकति एडभाइस गर्न र खास गरी मन्त्रालयलाई कसरी यसलाई ठिक पार्नुहुन्छ भन्नको लागि त्यो हेल्थ इकोनोमिक्स बुझेको र टेक्निकल हाम्रो प्राविधिक सबै टिम भएर त्यहाँ हेर्नलाई त्यसलाई पनि म ओभरसाइट मेकानिजम एउटा डेभलप गर्ने मेरो छ। त्यो मैले प्रारम्भिक काम सुरु गरिसकेको छु, त्यसलाई अझ छिटो गर्नुपर्नेछ। 4 महिना मेरो अब कार्यकाल बाँकी हुन्छ, त्यसमा मैले यसलाई दिगो समाधान दिने कदम चाहिँ मैले चाल्न बडा गाह्रो छ। तर मैले एज अ डक्टर यहाँ यो यही प्रणालीमा काम गरिराखेको हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जबसम्म हामीले उहाँहरूको जीवनलाई सहज गर्ने र मर्यादायुक्त बनाउने प्रयास गर्दैनौँ देशमा, तबसम्म चाहिँ हामीले उहाँहरूलाई रिटेन गर्न गाह्रो पर्छ। त्यसकारण मैले भन्न खोजेको के हो भने जस्तो हामीले छुट्टै स्वास्थ्य सेवा ऐन ल्याएको त पहिला पहिला भए के थियो भने हामी निजामतीमा हुँदाखेरि निजामतीको र हाम्रो भनौँ न ग्रेजुएट भने ग्रेजुएट भने जसरी नि उताको नि अधिकृत यताको नि अधिकृत, समान स्तर समान पैसा समान एभ्रिथिङ थियो नि त। यो त लाइफ एन्ड डेथको सवाल भएको पेसा हो नि। यहाँ काम गर्ने डाक्टरहरू पढ्नलाई, डाक्टर नर्स पनि हामी स्वास्थ्यकर्मीहरूलाई पढ्नलाई खर्च कति खर्च गर्छन्, स्यालेरीको अनुपात कति छ, त्यसमा पनि आउँदैन समयमा र पोस्टहरू तहमिलान नहुने। अहिले त फेरि के पनि भएको छ भने त्यो 3 तहको सरकार भएपछि समायोजन हुँदाखेरि कतिजना केन्द्रमा परेछन् होइन। अब हाम्रो ऐनमा यस्ता व्यवधानहरू छन् कि दुर्गममा काम नगरिकन प्रमोसन हुँदैन, दुर्गममा पदै छैन सङ्घको होइन, एउटा डडेलधुरामा छ। अब त्यसले गर्दाखेरि सबैलाई डडेलधुरा गएर त भएन। अनि वर्षौँ काम गरेको अहिले नर्सहरूको सरकारीतर्फको नर्सहरू यो नर्स आन्दोलनमा धेरैजना आउनुभयो हामीलाई भेट्न, भन्नुहुन्छ हामी त 20 वर्ष काम गरिसक्यौँ, हाम्रो प्रमोसनै भएको छैन, किनभने त्यो दुर्गम जानुपर्ने भन्ने बाध्यता त्यहाँ छ।
छैटौँको छैटौँ त हो।
भनेपछि यस्ता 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 खालका जुन बाध्यताहरू छन् जुन मैले करेक्सन गरिदिन सक्छु त्यस्ता कुरा म गरि नै हाल्छु। अब बाहिर जाने चाहिँ अब अहिले खुला विश्व छ, सबैलाई जानु मन लाग्छ, म पनि गएकै हो, बाहिर गएर पढेकै हो, तर त्यो बेलामा हामीलाई चाहिँ होइन आफ्नै देशमा गर्नु छ भन्ने थियो, त्यही हिसाबले हामी फर्केर आयौँ। मेरो अनुरोध चाहिँ के हुन्छ, जो बाहिर जानुभएको छ उहाँहरूलाई तपाईँहरू पनि जानुहोस्, फर्केर आफ्नो देशमा आउनुहोस् अथवा आफ्नो देशलाई कन्ट्रिब्युट गर्नुहोस् भन्ने त हुन्छ। तर हाम्रो देशले पनि स्वास्थ्यकर्मी भनेको चाहिँ एउटा भनौँ न हाम्रो जीवन मरणको प्रश्नसँग जुटेको यो ह्युमन रिसोर्स, मानव संसाधन हो। यसलाई हामीले फरक दृष्टिकोणले हेर्नुपर्छ र यसलाई हामीले थप सुविधा दिनुपर्छ। अमेरिकामा सबैभन्दा धेरै पैसा बिजनेस कम्युनिटी बाहेक है, प्रोफेसनल कम्युनिटी सबैभन्दा धेरै डाक्टर नर्सहरूले कमाउँछन्, नर्स प्र्याक्टिसनरहरूले कमाउँछन्। किनभने यो लाइफ एन्ड डेथको सवाल हो नि, जिन्दगी गएपछि सिद्धि गयो नि त। अनि अरू कुरामा अलिकति ढिलाइ भए पनि काम चल्ला, स्वास्थ्यमा त चल्दैन त। त्यसकारण यी सबै कुराहरू अनि स्वास्थ्यकर्मीका सुरक्षाका कुराहरू, दुःख गरी गरी बिरामीलाई उपचार गर्नु छ, फित्रिक केही भइदियो भने अनि तोडफोड, मारपिट, अनि त्यसको भनौँ न गाली गलोच, त्यसको मानसिक तनाव, शारीरिक क्षति, संस्थाको क्षति, यो सबै त मिल्दैन नि त। त्यसकारण यो सबै पनि हाम्रो समाजले अलिकति सहिष्णु भएर कुरा बुझेर, जस्तो गल्ती गऱ्यो भने न्याय दिने निकायहरू छन् नि, मेडिकल काउन्सिल जानु पर्यो, अदालत जानु पर्यो, त्यो सबै नगरेर तत्काल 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 उग्र भएर त्यसो गर्नु मिल्दैन। त्यसकारण मैले भने नि, यो क्रमशः गर्दै जानुपर्ने, निरन्तर गर्दै जानुपर्ने कुरा हो। मैले कहाँ कहाँ मिलाएको छैन र यो मेरो छोटो कार्यकालमा कहाँ कहाँ मिलाइदिएर अलि सहजीकरण हुन्छ त्यो मैले गर्न सक्छु, तर सम्पूर्ण कुरा यो 4 महिनामा सकिँदैन। कस्तो छ भनेदेखि नियमले र प्रचलनले पनि भनौँ हामीले गर्नु पाइँदैन। स्वास्थ्य कार्यालय समयभित्र आफ्नो कार्यालयमा मात्रै काम गर्ने हो, बाहिर काम गर्नु जानु पाइँदैन है। त्यसकारण त्यो चाहिँ सर्वमान्य सबैलाई थाहा भएको कुरा हो, हाम्रो डाक्टरहरूलाई, नर्सहरूलाई सबैलाई थाहा भएको कुरा हो, सम्पूर्ण हेल्थ वर्कर्सलाई, विभिन्न विधाका छौँ नि हामी सबैलाई। आफ्नो सेवाको दिने ठाउँमा बाहेक अन्यत्र सेवा आवरमा अवधिमा जानु पाइँदैन। सेवा अवधि पछि जस्तो बिहानको प्र्याक्टिस, बेलुकाको प्र्याक्टिस गर्नु पाइन्छ, किनभने नेपाल सरकारले तलब कम दिएको छ, अनि त्यसले गर्दा बिहान बेलुका आफ्नो स्वतन्त्र टाइममा स्वतन्त्र काम गर्नु पाइन्छ होइन। तर अब अनुगमनको कुरा, कार्यालय प्रमुखहरू, हाम्रा निर्देशकज्यूहरू सबै अस्पतालको त वरिष्ठ हुनुहुन्छ नि, 10औँ 11औँ 12औँ तहका, 11औँ 12औँ तह खैर मन्त्रालयमा छ, 10औँ 11औँ तहका भनौँ सेकेन्ड क्लासको पनि उच्च प्रमोसन हुने, फर्स्ट क्लास पुग्ने बेलाका त्यस्ता मान्छेहरू हुनुहुन्छ, कोही फर्स्ट क्लासमै पनि हुनुहुन्छ होइन त पहिलाको हिसाबले। भनेपछि उहाँहरूले त त्यो जिम्मेवारी लिनु पऱ्यो नि त, आफ्नो मातहतको कर्मचारीको अनुगमन गर्नु परेन, उहाँहरू आफै गायब भइदिएर अनि त कसरी चल्छ त। त्यसकारण यो चाहिँ केटाकेटीलाई भए पो पाठ पढाउने जस्तो भन्नु न, समातेर सिकाउने जस्तो। खै म पनि त सरकारी सेवाको डाइरेक्टर भएँ अथवा अहिले छन्, प्रसुति गृहबाट त कोही पनि डाक्टर त बाहिर निस्किँदैनन्, ड्युटी आवरमा प्रसुति गृह अस्पतालको कुनै पनि डाक्टर बाहिर निस्किँदैनन् त, त्यो त नेतृत्वमा भर पऱ्यो नि। भनेपछि विभिन्न अस्पताल अहिले त फेरि सङ्घ अन्तर्गत छ, प्रदेश अन्तर्गत छ, त्यति अनेस्टी त आफूमा राख्नु पऱ्यो नि। त्यसकारण 4 महिनाको अवधिमा स्वास्थ्य मन्त्रालयले गएर डन्डा चलाएर त सक्दैन, यो एक दिन गएर डन्डा चलाउला, भोलिदेखि त फेरि उस्तै गर्छ नि। आफ्नो आत्माभित्रबाट आउनु पर्ने नि, मेरो एथिक्स के हो, मेरो ड्युटी के हो, मेरो रेस्पोन्सिबिलिटी के हो, यो त यस्ता सिनियर डाक्टरहरूलाई त हामीले सिकाउनु पर्ने होइन नि त, कुनै डाक्टरलाई पनि सिकाउनु पर्ने होइन, कुनै स्वास्थ्यकर्मीलाई पनि सिकाउनु पर्ने होइन। यो हामी सबै आफै उत्तरदायी हुनुपर्छ। र अहिलेको अवस्थामा देशमा यस्तो विस्फोट भएर विध्वंस भएको छ, यो किनभने हामीले गरेका, हामी राजनीतिक दल, हामी प्रशासनका कर्मचारी, हाम्रो सबै, हामी सबैले गरेका व्यथितिहरू यस्तै यस्तै खालका भनौँ न, समयमा नबस्दिने, उपचार बेलामा नगरिदिनेदेखि लिएर हरेक क्षेत्रमा यही व्यथिति भएर विस्फोट भयो नि त। त्यस कारण यसबाट पनि अहिले पनि नसिके कहिले सिक्ने? मैले अहिले अस्पतालहरूमै प्राथमिकता दिएर निर्देशन दिन भ्याइसकेको छैन र मलाई थाहा छ पूर्ववर्ती मन्त्रीज्यूले पनि विभिन्न अस्पतालहरूको सेवा अवधि बढाउनुहोस्, क्लिनिकहरू एक्स्ट्रा राख्नुहोस्, बरु अस्पतालभित्रै तपाईँहरूले पेइङ क्लिनिकहरू राख्नुहोस् अथवा जेसुकै गरेर पनि यो वेटिङ टाइम एकदम कम गर्नुहोस् भनेर भन्नुभएको, निर्देशन दिनुभएको मैले देखाएको छु। त्यसमा त्यो मेरो त्यो उहाँले भन्नुभएका कुराहरू त्यो सही कुराहरू थिए, त्यो कन्टिन्यू गर्नै पर्छ। कतिपय अवस्थामा चाहिँ हाम्रो अस्पतालमा केस लोडहरू पनि धेरै बढेको छ कि, अनि हाम्रो अपरेटिङ थिएटरको टेबल त जम्मा भनौँ न दुईवटा टेबल हुन्छ, भ्याएसम्म नै गर्ने हो, अनि एउटा अपरेसनलाई अब 1-1.5-2 घन्टा लाग्छ, त्यो हिसाबले कतिवटा गर्न भ्याइन्छ त्यसको टाइम दिने हो। त्यसकारण त्यो चाहिँ अब भौतिक पूर्वाधारमा सुधार गर्नुपर्ने खालको हो भने त्यो दीर्घकालमा चाहिन्छ, तर भइराखेकै भौतिक पूर्वाधारले भ्याउनेमा पनि नगरेकोमा चाहिँ त्यो मैले पक्कै हेर्नुपर्छ। र मैले अर्को कुरा पनि के हेर्नुपर्छ जुन तपाईँको म यो मिडियाबाट भन्न चाहन्छु, कतिपय अस्पतालमा थुप्रैजना सर्जन हुनुहुँदो रहेछ, तर नम्बर अफ सर्जरी चाहिँ एकदमै न्यून भएको छ भने उहाँहरूले आफ्नो कामको रिजल्ट त देखाउनु पर्ने होला नि त। नदेखाउनु पर्ने हो भने त उहाँहरूलाई त्यो ठाउँमा बसिराख्ने त अधिकार हुँदैन, म त सार्नुपर्ने हुन्छ। त्यस्तो कुरा चाहिँ म पक्कै पनि विचार गर्छु। त्यसकारण आफ्नो कामको रिजल्ट त नम्बर अफ सर्जरी, यदि सर्जन हो भने नम्बर अफ सर्जरीले देखाउनु पर्यो, अन्य हो भने आफ्नो आफ्नो विधाको नम्बर अफ पेसेन्ट्स ट्रिटेड, लामो वेटिङ लाइन आदि इत्यादि सबैमा निर्धारण गर्छ नि। त्यो कुरा चाहिँ हामी आफै रेस्पोन्सिबल हुनुपर्छ र म डेफिनेटली त्यस्ता कुराहरू चाहिँ फलोअप गर्छु। निरन्तरताको त सवालै छैन, मैले यो कुरा प्रष्टै मेरो बालीकै दिनदेखि भनेको छु र रोक्नको लागि मैले अघि पनि यो कुरा भनिसकेँ, सायद हामी दोहोऱ्याउँदैछौँ। कतिपय अन्जानमा पनि भएको छ, कतिपय दबावमा पनि भएको छ, कतिपय प्रभावमा पनि भएको छ। सो अन्जानको, दबावको र प्रभावको यो न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर मैले जुन सार्वजनिक खरिद अनुगमन निकायको पूर्व प्रशासकहरूलाई बोलाएर र हाम्रा टेक्निकल टिमहरूलाई राखेर एउटा कमिटी जस्तो बनाएर तालिम पनि दिने, ओरिएन्टेसन जो प्रक्योरमेन्टमा खरिदमा संलग्न छन् सबैलाई ओरिएन्टेसन पनि गर्ने र कहाँ कुन कुन छिद्रबाट यस्ता कुरा हुन्छ ती छिद्रहरू क्रमशः बन्द गर्ने उपाय गरेर त्यसको एउटा प्रारूप, एउटा खाका म तयार पारेर नयाँ आउने मन्त्रीलाई ह्यान्डओभर गरेर जानेवाला छु। मैले आफै पनि, म त बेसिकल्ली म स्त्री रोग विशेषज्ञ हो होइन त, तर त्यतिले पुग्दैन, हाम्रो उपचारात्मक सेवाले मात्रै पुग्दैन, प्रतिरोधात्मक सेवाहरूबारे थप जानकारी चाहिन्छ भनेर मैले पब्लिक हेल्थ विषय नै पनि पढेर अनि प्रशासनिक कामहरू गरेर अझ स्वास्थ्य क्षेत्रलाई राम्रोसँग बुझेको हो नि त। त्यो हिसाबले पनि मैले हेर्दाखेरि हाम्रो स्वास्थ्यमा प्रिभेन्टिभ जुन छ, रोग उपचारात्मक भन्दा पनि के भन्छ यसलाई, प्रिभेन्टिभ र प्रमोटिभ, यो कुराहरूको आस्पेक्ट चाहिँ त्यो चाहिँ कम भएको छ। त्यो चाहिँ किन पनि भएको छ भने हाम्रो जुन पहिलाको संरचना थियो त्यसमा धेरै राम्रो थियो कि स्वास्थ्यको। हाम्रो क्षेत्रीय कार्य केन्द्रपछि क्षेत्रीय कार्यालयहरू थिए, अनि हाम्रो अञ्चलका कार्यालयहरू थिए, जिल्ला कार्यालयहरू थिए।
जिल्ला।
अनि जिल्ला कार्यालयमा पनि जनस्वास्थ्य पढेका मान्छेहरू मोनिटरिङ अनुगमनमा जान्थे। पब्लिक हेल्थ नर्स भनेर त्यो क्याटेगोरी थियो जसले प्रजनन स्वास्थ्यका सबै हेर्थे। त्यो सबै संरचना हट्यो। त्यसले गर्दाखेरि अहिले भएको मन्त्रालयहरूमा भएको सानो टिमले त्यो गर्न सक्दैन र तल्लो उसमा सरकारमा तलको तिन तहको सरकारमध्ये स्थानीय सरकारहरूमा चाहिँ के छ भने विधागत फरक छ। जस्तो आयुर्वेद पढेको अथवा अरू नै विषय पढेको, स्वास्थ्यको त स्वास्थ्यकै कर्मचारी, तर अन्य विषय पढेको पनि प्रमुख हुनुहुन्छ हाकिमहरू। अनि उहाँहरूलाई कुन विधाका आवश्यकता के हुन्, कसरी अगाडि लैजाने भन्ने पनि सायद ज्ञान पुग्दैन। त्यसले गर्दा अस्ति नै हामीले एउटा सिफारिस पनि गरेका थियौँ तत्कालीन मन्त्रीज्यूलाई कि त्यहाँनिर एउटा जुन हाम्रो यो सञ्जाल हुन्छ यो नगरपालिकाहरूको, गाउँपालिकाहरूको, उनीहरूलाई भनेर माथिल्लो लेभलमै एउटा एडभाइजर जस्तो पद जसले कि यो पब्लिक हेल्थका प्रोग्रामलाई गाइड गरिदिन सकोस्, त्यस्तो त्यहाँ क्रिएट गर्नुपर्छ, नत्र हाम्रो प्रोग्रामहरू रन हुँदैनन् भनेर भनेका पनि थियौँ। त्यसलाई चाहिँ हामीले संरचनागत रूपमा नै त्यहाँ त्यो लेभलमा अलिक बलियो बनाउनु पर्नेछ। त्यो चाहिँ अनि कस्तो हुन्छ भने हाम्रो पहिला पहिला हाम्रो HMIS भन्ने छ नि, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो HMIS को डाटा हामीले प्रत्येक गाविसबाट कलेक्ट गर्ने हो अनि त्यही लेभलमा एनालाइज गर्ने हो। अनि तीको सिनियरले त्यो डाटाहरूमा कहाँ के प्रब्लम आयो, कहाँनिर रोग बढी देखाएको छ, तत्कालीन नै त्यो अवस्थामा त्यहीँ हेरिन्थ्यो। अहिले त्यो डाटा एनालिसिस गरिदिने त्यो क्षमता र त्यो दक्षता त्यो हाम्रो स्थानीय तहमा छैन। अनि त्यसलाई माथिसम्म आउँदाखेरि कहीँ न कहीँ त्यो इन्फर्मेसन हराउने र त्यसको अनुरूपले काम गर्न नसक्ने रहेको अवस्था छ। अब त यो सङ्घीयता कार्यान्वयन भएको पनि यत्र वर्ष भइसक्यो, त्यसकारण यसलाई चाहिँ यो कमजोरीहरूलाई क्रमशः हटाउँदै जानुपर्छ र यसलाई सुधार गर्नैपर्छ। तपाईँले भन्नुभएको कुराहरू ठिक हो, त्यसमा हामीले अझ थप ध्यान पुर्याउनुपर्छ।